मैले जीवनमा भएको कुरा तपाईँहरूसँग सेयर गर्छु ल। तपाईँहरूले के फिल गर्नुभएको छ, मैले भएको कुरा भन्छु। के रहेछ त भन्दाखेरि जति मान्छेहरू चाहिँ जो मान्छे चाहिँ धेरै पढेको छ अथवा बौद्धिक हुँदै गएको छ, आफ्नो क्षमता विकास गर्दै गएको छ भने नि ती मान्छेहरू त एकदम शालीन हुँदो रहेछन् होइन। उनीहरूले कसैलाई पनि तिमी भन्न जानेको हुँदैन, जस्तै सानो मान्छेसँग पनि होइन तपाईँ भनेर बोलिरहेको हुन्छ, सम्बोधन गरेका हुन्छ होइन। त्यो भनेको फेरि सर्टिफिकेट मात्रै होइन, सर्टिफिकेट सँगसँगै क्षमता र ज्ञान पनि बढेको क्या, बुद्धि पनि बढेको छ भने चाहिँ त्यस्तो हुने रहेछ होइन। नत्र भने हातमा सर्टिफिकेट छ, म ज्ञान पाएको छु भन्ने पनि छ, तर के त भन्दाखेरि बोलीमा चाहिँ लास्टै होइन त्यो ए यो मान्छे पनि यति पढेको हो र भन्ने पनि हुने रहेछ होइन। अनि अर्को कुरा भनेको चाहिँ के छ त भन्दा अर्को कुरा भनेको चाहिँ जस्तै धनको कुरा होइन, मान्छेहरू जो मान्छेसँग चाहिँ थोरै हुन्छ धन, धेरै हुँदैन होइन, आफ्नो जीवनयापन गरिरहेका हुन्छन् अथवा केही होला धन, त्यस्ता मान्छेहरूसँग कस्ता शालीन हुन्छन्, झुकेर बोल्छन्, हाँस अनुहारमा सधैँ मुस्कान हुन्छ है, मुस्कान हुन्छ, राम्रो रेस्पोन्स गर्ने हुन्छन्। अनि जो मान्छे चाहिँ कमाउन थाल्छन्, धेरै हुन्छ नि, सम्पत्ति जोड्न थालेपछि मान्छेमा अहमता हुँदो रहेछ क्या। कति अपोजिट कुरा हेर्नु त, बोल्न पनि गाह्रो मान्ने होइन, त्यस्तो हुने रहेछ। शिक्षाले मान्छेलाई झुकाउँछ भने धनले चाहिँ मान्छेलाई घमण्डी बनाउँदो रहेछ है साथीहरू। मलाई एकदम यो नयाँ कुरा लर्निङ। अब तपाईँहरूको कस्तो अनुभव छ है?